गत जेठ महिनाको 15 गते मन्त्री खतिवडाले संसदमा चालु आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब रुपैयाँको बजेट विनियोजन गरेका थिए। अर्धवार्षिक समीक्षा मार्फत उनले बजेटको आकार 13 खर्ब 85 अर्ब 96 करोड रुपैयाँमा झारेको बताए।
बजेट कार्यान्वयनलाई हामीले थप प्रभावकारी बनाउँदै बजेटको लक्ष्य, त्यसपछि हाम्रो समग्र औद्योगिकरणको लक्ष्य, आर्थिक वृद्धिको लक्ष्य, त्यसमार्फत रोजगारी र गरिबी निवारणको लक्ष्य समेत अघि बढाउनको लागि हामीले बजेटको यो पूर्ण कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेछ। यसमा अर्थ मन्त्रालय आफ्नो प्रतिबद्धता यस अवसरमा जाहेर गर्छ।
अर्थमन्त्री खतिवडाले बजेटको आकार घटाउनुका साथै राजस्व सङ्कलनको लक्ष्य पनि घटाएर 95.6% सीमित गरेका छन्। चालु वर्षको अन्त्यसम्ममा राजस्व र आन्तरिक ऋणबाट 11 खर्ब 32 अर्ब 50 करोड, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख परिचालन हुने संशोधित अनुमान रहेको छ।
वैदेशिक सहायतालाई हाम्रो आवश्यकता र प्राथमिकताको आधारमा परिचालन गर्ने हो। वैदेशिक सहायता नीति हाम्रो कार्यान्वयनमा आइसकेको छ, त्यसअनुसारै हामी सहायता लिने हो र चाहिँ बढीभन्दा बढी बजेट सहयोग लिने हो। र यस सन्दर्भमा एउटा राम्रो पक्ष के छ भने मलाई लाग्छ यो वर्ष नै हामी 40-50 अर्बको बजेट सपोर्ट लिँदैछौँ। त्यो भनेको चाहिँ हाम्रो प्राथमिकतामा, हाम्रो कार्यक्रममा दाताले दिने पैसा निशर्त रूपमा खर्च गर्ने हो।
कर्मचारीको तलबमा वृद्धि गरिएको, रासायनिक मलको अनुदान थप भएको, समपूरक र विशेष अनुदानको रकम हस्तान्तरण भएको, सामाजिक सुरक्षा भत्तामा वृद्धि भएको तथा उखु किसानलाई थप अनुदान, पशुपन्छी बीमा कार्यक्रम र एक गाउँ एक कृषि तथा पशु सेवा प्राविधिक कार्यक्रममा थप खर्च हुने भएकाले चालु खर्च संशोधित अनुमान अनुसार हुने अर्थमन्त्रीको दावी छ। त्यसैगरी ठूला पूर्वाधारका आयोजनाको भौतिक र वित्तीय प्रगति सुधार भएको हुँदा पुँजीगत खर्च संशोधित अनुमान अनुसार नै हुने अर्थमन्त्री खतिवडाले बताए। अर्थमन्त्री खतिवडाले 6 महिनामा कुल व्यापार घाटा 6.1%ले घटेर 6 खर्ब 37 अर्ब 41 करोड रुपैयाँ कायम भएको दावी पनि गरे।